सज्जनवृन्द, म निवेदन गर्न चाहन्छु, ध्यान दिएर सुन्नुहोला। आजबाट शिवालयमा जानुभयो भने जाने बित्तिकै शिवजीको पूजा गर्ने होइन, ध्यान दिनु सबैले। शिवालयमा गएपछि सबैभन्दा पहिला शिवालयभित्र प्रवेश गरेर प्रणाम गर्नुपर्छ। के गर्नुपर्छ? केही नचढाइकन पहिला लगेको सामान साइडमा राख्ने अनि सबभन्दा पहिला शिव परिवारलाई प्रणाम गर्ने। त्यसपछि दुबो उठाउने, दुबो लगेको छ भने, छैन भने पुष्प लिने हातमा, र सबैभन्दा पहिला श्री गणेशका शिरमा दुबो राख्ने। कहाँ राख्ने? श्री गणेशको शिरमा, चरणमा होइन, गणेशको शिरमा दुबो राख्ने, प्रणाम गर्ने। गणेशजीको पूजन गरेपछि कार्तिकेय कुमारको पूजन गर्ने, कुमारको पूजन गरेपछि नन्दीको पूजन गर्ने, नन्दीको पूजन गरेपछि माता पार्वतीको पूजन गर्ने, त्यसपछि सबको पूजन भएपछि बल्ल भगवान शंकरलाई पहिला एउटा पुष्प चढाएर प्रणाम गर्ने, बेलपत्र लगेको भए बेलपत्र चढाएर प्रणाम गर्ने, त्यसपछि बल्ल आफूले लगेको जल चढाउने। यो हो विधि, ध्यान दिएर बुझ्नु सबैले। जाने बित्तिकै खलखली पानी चढाएर भाग्ने होइन महाराज फेरि। नमः पार्वती पते हर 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 महादेव शम्भो। बुझ्नुभयो? सबभन्दा पहिला गणेशजी, कुमारजी, नन्दी, नन्दी पछि बल्ल माता पार्वती, त्यसपछि भगवान शिव। जस्तै कुनै कतै कार्यक्रम भयो भने अन्तिममा कसले भाषण गर्छ रे? कसले? अध्यक्षज्यूले होइन त? कुनै औपचारिक कार्यक्रम भयो भने अन्तिम भाषण अध्यक्षको हुन्छ। त्यस्तै चाहिँ यहाँ पूजामा पनि पहिला सबै देवदेवताको पूजा भएर अन्तिममा जसको मूल पूजा, मुख्य पूजा हो त्यो दिन, त्यो पूजा गर्ने नियम छ हाम्रो। सबैले बुझ्नुभयो कुरा? एकपटक जोडले भनिदिनुहोस्, पशुपतिनाथ भगवानको। अब यहाँ शिवजीको 8 नामको विषयमा चर्चा गरिएको छ। भगवान शिवका प्रमुख 8वटा नाम छन्। सबैले ध्यान दिएर सुन्नु होला के के नाम छन्। शिवो महेश्वरो चैव रुद्रो विष्णु पितामह संसार वैद्य सर्वज्ञ परमात्मेति मुख्यतः। यहाँ कस्तो मिठो कुरा के छ भने पछिल्लो समय हाम्रो देशमा यो व्यास गद्दीबाट गर्ने कुरा त होइन, तर पनि गरिदिन्छु। अब हामी एउटा परिवार हौँ, परिवार बस्दाखेरि गन्थन मन्थन गर्नुपर्छ के, हो कि होइन? पछिल्लो समय बडा एउटा हल्ला चलेको छ कि, मैले अलि अस्ति पनि भने, को कसको को कसको भन्ने हल्ला छ कि, कुन भगवानको भक्त को, कुन भगवानको भक्त को, त यहाँ शिवजीका 8 नाममा पहिलो नाम शिव भयो, दोस्रो महेश्वर भयो, तेस्रो रुद्र भयो, र शिवजीको चौथो नाम हो विष्णु। के नाम हो? कुरा बुझ्नु, मैले भनेको होइन बनाएर, कसले भनेको? शिव महापुराणले भनेको हो। यो हरि र हरमा भेद नगर्नु कहिले पनि। शिवका भक्तले शिवको पूजा गर्दै गर्दै अटोमेटिक भगवान नारायणको पनि पूजा भइरहेको हुन्छ। नारायणको, राधाकृष्णको पूजा गर्दा गर्दै भक्तहरूले शिवको पनि पूजा भइरहेको हुन्छ। महाराज, भेद छैन, ज्योति रूपमा केही भेद छैन, उपासनामा अलिकति भेद हो। यो कुरा एकदम बुझ्नुपर्नेछ। म पटक पटक भन्ने गर्छु, एक तत्त्व हो। तर हामीले अहिलेको राजनैतिक पार्टी र राजनैतिक पार्टीको झन्डा जस्तै सब बाँडिदिएका छौँ महाराज। त्यो तेरो पार्टी, यो मेरो पार्टी। त निवेदन छ, भगवानको नाम विष्णु, सबैका अभिभावक, सबैका आदिदेव भएका कारणले भगवानको नाम पितामह।
बाबा पशुपतिनाथको एकदम मिठो नाम आयो यहाँ। जडीबुटीतिर एउटा हाम्रो के छ त्यहाँ, आयुर्वेदिक त्यहाँ छ नि दवाखाना के छ, अस्ति भर्खर के के भयो त्यहाँ एकपटक, औषधिको। भगवान शिवको नाम हो संसार वैद्य, भनेको तनका रोगी त अस्पताल गएर पनि ठिक हुन्छन्, मनका रोगी केवल भोले बाबाको चरणमा आएर ठिक हुन्छन् महाराज, अन्त हुँदैनन् कहीँ पनि। मनका रोगीको लागि औषधालय भनेको, हस्पिटल भनेको श्री पशुपतिनाथ बाबाको चरण हो। अन्त गएर मन शान्त हुँदैन, हो कि होइन? पश्चिमतिर भजन गाउनुहुन्छ कि अन्त नजा मन, अन्त नजा मन, सधैँभरि शिव भन अन्त नजा मन। महाराज मनलाई अन्त लानु भएन, शिवको चरणमा राख्नु पर्यो। भगवान शिव संसारको वैद्य हुनुहुन्छ। भगवान शिवको एउटा नाम हो सर्वज्ञ। के हो? सर्वज्ञ। सर्वज्ञ भनेको हजुरको भित्री र बाहिरी दुवै अवस्था जान्ने। बाहिरी बाहिरी होइन नि, ध्यान दिनु, भित्र पनि के छ कुरो, बाहिर त चम्किरहेको छ डेन्टिङ पेन्टिङले, अलिकति लाइटले पनि होला, भित्र कतिको उज्यालो छ भन्ने कुरा सँगै बस्नेले थाहा नपाउलान्, तर भगवानलाई सब थाहा छ। हाम्रो हृदयमा के छ, कस्तो विचार छ, कस्ता अवधारणाहरू छन्। बाहिरबाट त बम भोले भनिएको छ, भित्र मन भोला छ कि छैन भन्ने कुरा यो परमात्मालाई थाहा हुन्छ। मैले भन्ने गर्छु, बनाउने वालासँग कसैले केही पनि लुकाउन सक्दैन। जसले बनायो उसलाई झुट बोल्न सकिन्छ? सकिँदैन। बनाउने वालालाई सब थाहा छ, बाहिर देखिएको के छ र भित्र लुकाइएको के छ, हो कि होइन? मिठाई पसलेलाई थाहा छ कि बाहिर शुद्ध घिउको मिठाई लेखे पनि त्यो मिठाई केमा बनेको हो, त्यो बनाउने पसलेलाई थाहा छ, हो कि होइन? थाहा छ नि। हामीलाई थाहा छैन, हामीले त घिउकै मात्र खान्छौँ महाराज। मुखमा पानी नल्याउनु, यहाँ मसँग लड्डु छैन फेरि। बाहिर लेखेको छ शुद्ध घिउको लड्डु, अब त्यो घिउको हो कि अब के को हो त्यो बनाउनेलाई थाहा छ। मैले भन्न खोजेको हजुरले बुझ्नुभयो होला। हजुर बाहिरबाट कस्तो देखिनुहुन्छ यो जगतलाई थाहा होला, हजुर भित्रबाट कस्तो हुनुहुन्छ यो जगत पितालाई थाहा छ। महाराज भोले बाबालाई सब थाहा छ। ताली बजाएपछि जोरदार बजाउनु भाइ, क्या कन्जुसी गरेको। र शिव भक्तहरूले भावपूर्वक भगवान शिवको शिवलिङ्गको सेवा गर्नुपर्छ र कलिकालमा विशेष गरेर यो समयमा हामीले माटोको पार्थिव शिवलिङ्ग बनाउन सक्यौँ भने शुद्ध स्थानको माटो चयन गरेर, शिव पुराणमा त बहुत मन्त्रहरू छन्, माटो उठाउँदा के भन्ने, माटो मुछ्दा के भन्ने, शिवलिङ्ग बनाउँदा के भन्ने, त्यो मन्त्र हेर्नुहोस्, मलाई पनि कण्ठ भएको छैन, अब हजुरलाई पनि भएको छैन पक्कै पनि। त्यसैले त्यो मन्त्रहरूलाई प्रणाम गरौँ, केही नजाने ओम नमः शिवाय जप गर्दै माटो उठाउँ, ओम नमः शिवाय जप गर्दै माटो मुछौँ, ओम नमः शिवाय जप गर्दै पार्थिवको शिवलिङ्ग बनाऊ। कत्रो शिवलिङ्ग बनाउने? 4 अम्लाको शिवलिङ्ग बनाउने। त्यसपछि जे जे आउँछ मनका भाव सब शिवजीलाई सुनाउने। मैले भने जस्तै अघि अर्घ चढाउने, जल चढाउने, जुन पञ्चोपचार षोडशोपचार हजुरलाई जे आउँछ जे सहज पर्छ सेवा गर्ने र पार्थिव शिवलिङ्गलाई फेरि जलमा प्रवाहित गर्ने यो नियम शिव महापुराणले बताएको छ। शिव महापुराणमा ओमकारको बडा महत्त्व बताएको छ। ओम इति ब्रह्म भनिएको छ। यो ओम नै ब्रह्म हो। यो ओममा तीनवटा अक्षर छन्, थाहा छैन हजुरलाई? अ उ म। यो ओम ओम यस्तो होइन, यो त ओम हो। ओममा अ उ म, यसलाई प्रणव भनिन्छ। त ओम ब्रह्म हो र ओम मितिहम सर्वम भनेको त्यो ओम नै सबै कुरा हो। शिव भन्नु र ओम भन्नुमा केही फरक छैन। नमः शिवाय भनेर हात जोड्दा, ओम भनेर हात जोड्दा केही भिन्नता छैन, एउटै कुरा हो, भेद छैन। यो कुमार शिखरमा वामदेव ऋषिले बडा दिव्य वर्णन गर्नुभएको छ ओमको विषयमा। वासुदेव, प्रद्युम्न, अनिरुद्ध, संकर्षण आदिको चर्चा छ यहाँ र नन्दी आदि श्राद्धको विधानको चर्चा छ। त्यसपछि सन्यास कसरी लिने भन्ने चर्चा छ। ल, कसैलाई सन्यासी बन्न मन छ भने ध्यान दिएर सुन्नु। कसैलाई बाबाजी बन्न मन लागेको छ भने घरदेखि वाक्क दिक्क भएर होइन अब त जे पर्यो पर्यो, म त महाराज जोगी बन्छु भन्ने मन छ भने, फेरि त्यो बिहान जोगी बन्छु भन्ने बेलुका घर फर्केर आउने होइन नि। फेरि जोगी बन्छु भनेपछि पाएको वाला नै कति हुन्छन्, बिहान त जोगी बन्न खोज्छन्, बेलुका फर्किन्छन्। महाराज बोले ठिक घरमै ठिक थियो, कमसेकम किचकिच भए भोजन त गर्न पाइएको थियो भन्छन् महाराज। एकजना व्यक्ति घरमा अलिकति झगडा परेछ, ल आजबाट म बाबाजी बने, जोगी साधु बने भनेर गुरुजीको आश्रममा गएछ। अब गुरुजीले पनि आश्रममा आउने, अरू बेला त भक्त भएर जाने हेर्नुहोस्, अब एक दिन बस्न आएको भक्तलाई त के आश्रममा काम लगाउनु, भक्त आउँछन् दक्षिणा पनि दिएर जान्छन्, त ठिकै छ भन्नु पर्यो, माम खान दिएर पठाउनु पर्यो। अब घरै छोडेर अब बस्ने गरी आएपछि त काम लगाउनु पर्यो कि परेन? घरै छोडेर जोगी बन्न आएपछि गुरुजीले ल ल बाबु गाईलाई घाँस काटेर ल्याऊ, गोबर फाल, झाडु लगाऊ, बिहानदेखि बेलुकासँग काम, राति त महाराज आश्रम छोडेर फर्केर घर पुगेछ। घरकाले बाबु जोगी बन्नुहोस्, राम राम बहुत काम गर्नु पर्दो रहेछ, म भन्दिनँ। मर्कट वैराग्य आउँछ कसै कसैलाई। एकजना व्यक्तिको घरमा झगडा भएछ, म मर्न जान्छु भनेर घरबाट हिँडेछ। अनि यसो घरकाले हेरेका त हातमा एउटा टिफिन रहेछ, टिफिन हुन्छ नि, टिफिन सरी, हातमा एउटा टिफिन रहेछ। घरकाले सोधे त मर्न हिँडेको मान्छे अनि यो टिफिन के हो त? फेरि झुक्किएर मरेन भने भोक लाग्दैन भनेछ महाराज। त्यति टिफिनै बोकेर हिँड्नु पर्ने भएपछि किन मर्न जानु हो कि होइन? बोले पशुपतिनाथ भगवानको। शास्त्रले के भन्छ भने सन्यास लिने मान्छेले तीनवटा कुरा त्याग्नुपर्छ, पुत्रेषणा, वित्तेषणा र दारिष्णा। सबभन्दा पहिला सन्तानप्रतिको मोह त्याग्न सक्नु पर्यो। यो मेरो हो, यो छिमेकी हो, यो पल्ला घरेको हो भन्न पाइएन। सन्यास लिएपछि सब बराबर भयो। सन्यास लिएपछि कोही नाति हुँदैन, कोही छोरो हुँदैन, कोही पनाति हुँदैन, सब बराबर। संसारमा जति पनि व्यक्ति छन् ती सब बराबर मान्न सक्ने शक्ति हुनु पर्यो। हो, आफू सन्यासी त भयो, पहेँलो कपडा पनि लगायो, घर पनि छोड्यो, देवघाट गएर पनि बस्यो, तर छोराछोरीले सोचे अब बा सन्यासी हुनुभएको एक वर्ष भयो भेट्न जाऊँ न भनेर छोरा बुहारीले नाति लिएर गए। अनि बुढो नाति देख्ने बित्तिकै ओहो मेरो नाति भन्दै दौड्यो, काम छैन सन्यासी जस्तो भएर। नातिलाई पनि परैबाट आशीर्वाद दिन सक्ने हुनु पर्यो, उसँग टाँसिनु भएन। अब त्यो यो मेरो हो, यो पराई हो भन्न पाइएन। सब म ईश्वरको हुँ र अगाडि भएका सब ईश्वरका हुन् भन्ने समभाव प्रकट गर्न सक्ने मान्छेले मात्रै सन्यास लिने हो। अर्को वित्तृष्णा अरे महाराज, पैसाको मोह छोड्नु पर्यो। यो पैसाको मोह छोड्नु भन्न बडा सजिलो छ साहब, छोड्न बडा गाह्रो छ, छ कि छैन भन्नुहोस् त। अहिले पैसा नभई केही चल्दैन हेर्नुहोस्। अब कथा भनेर निस्किएर घर जान पर्यो भने पैसा खर्च हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ। सन्यासी असली त्यो हो जसले पैसाको वास्तै गर्दैन। यो बडा गाह्रो काम हो। अब यो दाम नभई त केही पनि चल्दैन आजको जमानामा। एकदम एकान्त कुनामा बसेर भगवानलाई नै आफ्नो सम्पत्ति मान्न सक्ने क्षमता, भिक्षामा केही पाए खाने, नपाए ठिकै छ भन्न सक्ने क्षमता भएको मान्छे मात्र सन्यास बन्नुपर्छ। परिवारको मोह त्याग्ने मान्छे सन्यास बन्नुपर्छ भनेर यहाँ लेखिएको छ। ओमकारको वर्णन, गुरु शिष्य परम्पराको वर्णन, सन्यासको वर्णन।
यी सबै कुरा एकदम मैले एक शब्दमा भन्दाखेरि बाबा तुलसीदासले लेख्नु भएको छ, सिया राममय सब जग जानी, करहु प्रणाम जोरी जुग पानी। यो सब संसारलाई सीताराममय जानेर यो सब सृष्टिलाई, यो सृष्टि भगवानको हो र मेरो अगाडि देखिएका सब भगवानका स्वरूप हुन् भनेर समभाव राखेर व्यवहार गर्न सक्ने मान्छेले मात्र सन्यास ग्रहण गर्नुपर्छ। छौर स्नान आदिको वर्णन र सन्यासीहरूले शरीरलाई जलाउन हुँदैन। यदि कुनै व्यक्तिले सन्यास लियो भने त्यो सन्यासी व्यक्ति शिव स्वरूप हुन्छ, शिवमय हुन्छ। त्यो शिवमय शरीरलाई आगो दिनु हुँदैन, त्यो शरीरलाई प्रकृतिलाई सुम्पिनुपर्छ, किनभने प्रकृति शिवा हुन्, सन्यास लिएको शिव बराबरको हो। शिवलाई शिवालाई सौंपिदिने चर्चा श्री शिव महापुराणमा गरिएको छ। र सन्यासीहरूको महाराज क्रिया बस्ने चलन पनि हुँदैन, क्रिया बस्ने उत्तराधिकारी पनि चाहिँदैन। के गर्नुपर्छ भन्दाखेरि यदि कुनै सन्यासीले शरीर त्याग्यो भने 11 दिन भएपछि उनको नाममा पाठ पूजा गराइदिने, कर्महरू गराइदिने, त्यसपछि 12वां दिनमा खुब भण्डारा चकाचक सबैलाई बोलाएर गुरु आराधना गर्ने, भण्डारा लगाउने र जोड जोडले शिवजीको जयकारा लगाउँदै हे भोले बाबा तिम्रो जय जय हो भन्दै कीर्तन गाउँदै सब रमाउने, रुने कोही पनि होइन, कोही रुने होइन। शरीर छोडे भनेर रोएर बस्ने होइन। जय जय हो भोले बाबा भन्ने, गाउने, नाच्ने, आनन्द लिने, त्यो सब गर्ने, तर चिन्ता व्यर्थको नगर्ने। भोले भक्तवत्सल भगवानको
जय।
महाराज अब अगाडि भने वायवीय संहिता छ। यसमा दुईवटा खण्ड छन्। प्रथम खण्डमा 18 पुराणहरूको चर्चा छ वायवीय संहितामा र अन्य अन्य शिव भक्तिका प्रसङ्गहरू र वेदान्तको सारको चर्चा यसमा गरिएको छ। यहाँहरू सबैजना ध्यानपूर्वक श्रवण गर्दै हुनुहुन्छ। श्री शौनकजी महाराजले प्रश्न गर्नुहुन्छ, वेदान्तको सार के हो? मैले अघि भनिसकेँ, म शिवमय हुँ, म ईश्वरको हुँ या म नै ईश्वर हुँ। सर्वम खलु इदम ब्रह्म, यो सारा चराचर जगत, यो सारा चराचर सृष्टि भगवानको हो। यो कुरा जान्नु यही मुख्य तत्व हो। अरू त धेरै कुरा छन् हेर्नुहोस्। र यहाँ अर्को प्रश्न छ, भगवानलाई पशुपति किन भनिन्छ? भोले बाबालाई पशुपति किन भनिन्छ भन्दा भोले बाबाले माया पासबाट हामीलाई छुटाउनुहुन्छ। माया जालबाट छुटाउने भएको कारणले मैले अलि अस्ति नै पनि भनिसकेँ, पशुपति भनेका पशु भनेका केवल जनावर पशु होइनन्, जो बाँधिएको छ त्यो पशु हो र हामी पनि बाँधिएका छौँ। हजुरले एकदम बुझ्ने सरल भाषामा भनिदिएको मैले। फरक यति हो, पशुको घाँटीमा यो गलामा साङ्लो छ, रस्सी छ, दाम्लो छ, त्यो देखिन्छ। हाम्रो मनमा दाम्लो छ, त्यो देखिँदैन। बाँधिएको ऊ पनि छ, बाँधिएका हामी पनि छौँ, बाँधिएका सबै पशु समान हुन्। त्यसैले पशुपतिनाथ भनेको केवल जानवरको भनेको होइन। पशुपति भनेको माया पासमा बाँधिएका, जो बाँधिएका छन्, जो बन्धनमा छन्, तिनीहरूलाई बन्धन मुक्त गराउने, जीवन मुक्त बनाउने, शुद्ध बनाउने, नित्य बनाउने भएको कारणले भगवानको नाम पशुपतिनाथ हो। बोलिए पशुपतिनाथ भगवानको
जय हो।
र यहाँ एकादश रुद्र आदिको प्रसङ्ग छ र मैथुनी सृष्टिलाई अगाडि बढाउन भनेर श्री ब्रह्माजी महाराजले शङ्करजीको तप गरेको प्रसङ्ग छ। भगवान भोले बाबा त माथि कैलाश पर्वतमा एकदम आनन्दले बस्नु भएको छ माता जगतजननी भगवतीसँग। ब्रह्माजी भने मैथुनी सृष्टिलाई अगाडि बढाउन भनेर देवादिदेव महादेवलाई स्तुति गर्नुहुन्छ। जय देव महादेव जयेश्वर महेश्वर जय सर्वगुणश्रेष्ठ जय सर्वसुराधिप। ब्रह्माजीले भगवान शिवलाई प्रणाम गर्नुहुन्छ, हे महेश्वर, हे सबै गुणहरूमा श्रेष्ठ भगवान, सबै देवताहरूका स्वामी, हजुरलाई म प्रणाम गर्छु भनेर प्रणाम गर्नुहुन्छ। र भोले बाबाको आशीर्वादले श्री ब्रह्मा बाबाले मैथुनी सृष्टिलाई अगाडि बढाउनुहुन्छ। हजुरलाई यहाँ सबै कुरा थाहा छ। भगवान शिव कृपाद्वारा नै मनुशत्रुपाको प्राकट्य भएको भन्ने चर्चा यहाँ आउँछ। मन्द्राचल पर्वत आदिद्वारा भगवान शिवको तप, माता कालीद्वारा शुम्भ निशुम्भ वध आदि आदिको चर्चा छ। र यहाँ एउटा बडा सुन्दर प्रसङ्ग छ। भगवानको लीला हो, जे पनि हुन सक्छ। हेर्नुहोस्, शिव पुराणमा एउटा चर्चा के छ भने, बोले माता भगवतीको नाम गौरी किन पर्यो भन्ने चर्चा भयो। त यहाँ चर्चा आउँछ के भने माताको नाम त महाकाली, महालक्ष्मी, महासरस्वती यहाँहरूले सुन्दै आउनुभएको छ। त काली काली भनेको हो माता पार्वतीलाई अलि मन पर्दो रहन्छ। हेर्नुहोस्, कसै कसैलाई फेरि असाध्यै मनपर्छ काली भनेको, माता पार्वतीलाई चाहिँ अलिक मन नपर्दो रहेछ। हाम्रो एकजना कमला माता हुनुहुन्छ यहाँ, उहाँलाई सबैले काली भनेर बोलाउँछन् महाराज, बडा प्रसन्न हुनुहुन्छ। काली कमलीवाली भन्छु म पनि बेला बेलामा। माता पार्वतीलाई भने बडा चित्त दुखेछ, मलाई सधैँ काली भन्ने, सधैँ काली भन्ने। त शिव महापुराणमा के लेखेको छ भने माता पार्वतीलाई गोरी हुन मन लाग्यो रे, र माता पार्वतीले गोरी हुन भनेर तप गर्नुभयो रे। कहाँ बसेर? कैलाशमा बसेर। आहा, तप गरेको बेलामा सिंह मातालाई खाना भनेर आयो रे। त्यही आफूलाई खाना आएको सिंहलाई, सिंहले सोच्यो कुनै सामान्य स्त्री तपमा बसेको होला, त्यहाँ त माता भगवती लीला गर्दै हुनुहुन्थ्यो, शिवजीलाई जिस्काउँदै हुनुहुन्थ्यो, तर मातालाई गोरी हुन तपस्या नै त किन गर्नु पर्थ्यो र? माता पार्वती त आनन्द लिँदै हुनुहुन्थ्यो। सिंह आयो आक्रमण गर्न, माता पार्वतीले समात्नुभयो, बाबु बस बस बस। सिंहले चिन्यो यो त भगवती माता हुन्। सिंह एकदम शान्त भएर बस्यो। त्यति बेला बसेको सिंह आजसम्म माता पार्वतीसँगै छ। त्यो दिनदेखि सिंह माता पार्वतीको सेवामा लाग्यो र माताको नाम के भयो? गौरी भयो। ले गौरी माताको माथि कैलाश पर्वतमा श्री बाबा भोले अनि माता पार्वती आनन्द लिइरहनु भएको छ। आउनुहोस्, हामी पनि त्यो कैलाशमा मानसिक रूपमा यहाँ बसी बसी विचरण गरौँ गौरी आमाको साथमा। माथि कैलाश पर्वतमा बसे शिव पार्वती,
माथि कैलाश पर्वतमा बसे शिव पार्वती, बक्को छाला बिछ्याई भुइँमा।
ल बसौँ। आनन्द आयो सबैलाई? फेरि गुरुजीको कथामा नाच्नै पाइँदैन भन्ने फेरि कम्प्लेन आउला भनेर। एउटा प्रेम पत्र आएको छ, फटाफट पढिहालौँ यसलाई, बेर नगरौँ, समय धेरै भइरहेको छ। ढुङ्गानाजीको प्रेम पत्र रहेछ। को हुनुहुन्छ?
यहाँ प्रश्न के छ भने, सानो कुरा हजुरलाई बिन्ती बिसाउँछु। मनुष्य शरीरले चार धाम घुमी अन्तिममा पशुपतिनाथको दर्शन भएन भने शरीर मोक्ष हुँदैन भन्छन्। पशुपतिनाथको दर्शन नभई शरीर मोक्ष हुँदैन भन्छन्। यदि कोही व्यक्ति 24 घण्टा 24 महिना 24 वर्ष 12 महिना होला, उहाँ झुक्किनु भयो लेख्दा लेख्दै कि खै के हो यो, ठिक छ। 24 जति बेला पनि भन्न खोजेको त्यही होला। जीवन पुरा पशुपतिनाथमा कसैले समाप्त गर्दैछ भने शरीरले मोक्ष पाउँछ कि पाउँदैन प्रभु? अरे भक्तजनको गुनासो यस्तो छ अरे। ल हेर कसले गर्यो यस्तो गुनासो महाराज। अब पछाडि पनि छ फेरि यहाँ, र अन्तिममा अलिकति प्रशंसा पनि रहेछ। अब प्रशंसा पहिला पढ्नुपर्छ, कसो खुसी भइन्छ अलिकति। कति राम्रो। शीतल कृष्ण महाराजले सरल भाषामा सबैले बुझ्ने गरी पुराणको व्याख्या गरी बक्सेकाले धेरै भक्तजनहरूलाई हजुरलाई प्रणाम भनेका छन् भनेर यो लेख्नेले आफ्नो भावना लेख्या होला सबैको तर्फबाट, त्यस्तो लाग्यो मलाई। ठिक छ, हजुरलाई प्रणाम। पहिलो प्रश्नको उत्तर म दिन्छु। बीचमा अर्को मृगस्थलीको विषयमा पनि चर्चा छ, म त्यो पनि जोड्नेछु। जहाँसम्म मलाई आउँछ म त्यो उत्तर दिनेछु। सज्जन वृन्द, पहिलो कुरा मैले अस्ति पनि भनिसकेँ, जुन शिवलिङ्ग भगवान पशुपतिनाथको स्वरूप छ त्यो आदिलिङ्ग हो, यानि सृष्टिकालसँगैको शिवलिङ्ग हो, त्यो आदि हो, त्यो प्रथम हो, त्यो दिव्य छ, त्यसको महिमा छ, त्यसको छेउमा जानुको महिमा छ, त्यसको नजिकै बस्नुको महिमा छ। तर के हुन्छ भने औषधि त खायो, तर डाक्टरले बार्न भनेको कुरा बारिएन भने औषधिले पुरा निको बनाउँदैन, हो कि होइन? बुझ्नु हो? औषधि त खायो, तर डाक्टरले यो औषधि खाँदाखेरि यो कुरा मुख बार्नु भनेको हुन्छ, त्यो कुराले मुख बारिएन भने औषधिले पुरा काम गर्दैन। त्यस्तै झैँ शिव क्षेत्रमा निवासले मोक्ष त दिन्छ, यसमा कुनै दुई मत छैन, तर मोक्ष पाउनका लागि के के नियम बार्नुपर्ने हो त्यो नियम जसले पालना गर्छ उसले पाउँछ। हेर्नुहोस्, सबैले यसरी पाउने कुरा हुँदैन। स्पष्ट कुरा के हो भने, हुन त एउटा भाव यो पनि हुन्छ कि आगोलाई प्रेमले छोए पनि रिसले छोए पनि आगोलाई छोएपछि पोल्छ, शिव क्षेत्रमा बसेपछि तर्छ भन्ने पनि भाव छ है। फेरि अर्को यो चाहिँ अलिक सजिलो छ होइन, यही भइदिए ठिक। जसरी आगो हुन्छ नि अग्नि, अब अग्निलाई हजुरले छुनुभयो भने मायाले छोए पनि पोल्छ, रिसले छोए पनि पोल्छ, कठै भनेर छोए पनि पोल्छ, हो कि होइन? किनभने अग्निले आफ्नो धर्म छोड्दैन। कसैले माया गरोस् कसैले रिस गरोस् त्यो उस व्यक्तिको कुरा हो, अग्नि सधैँ आफ्नो धर्ममा रहन्छन्। त्यस्तै झैँ यो क्षेत्रको पनि एउटा महिमा हुन्छ। यस्तो पनि प्रसङ्गहरू पुराणमा पाइएका छन् कि जो व्यक्ति जस्तै भए पनि यदि उसले शिव क्षेत्रमा शरीर छोड्यो भने शिवलोक पाउँछ, मोक्ष गति पाउँछ भनेर पनि वर्णन आउँछ। यी दुवै कुरालाई मानौँ र बीचमा कन्क्लुजन के निकालौँ भने शिव क्षेत्रमा रहनुपर्छ र भगवान शिवको महिमाले भरिएको शिव पुराण सुन्नुपर्छ र शिव पुराणले दिएको उपदेश मान्नुपर्छ, अनि मोक्ष भइन्छ महाराज। यही कुरा। अब एउटा कुरा चाहिँ हो, यसमा कुनै दुई मत छैन। यदि हजुर कुनै तीर्थ जानुभएको छैन, कुनै धाम जानुभएको छैन, जीवन बागमतीको किनारमा बिते पनि हजुरको मोक्ष कसैले रोक्न सक्दैन। भगवान शिवको आशीर्वादले मोक्ष हुन्छ, यो पक्का हो। फेरि यसमा कुनै दुई मत छैन, यसमा कुनै दुई मत छैन, ढुक्क हुनुहोस्। हजुरले आफ्नो जीवनमा शिव क्षेत्रको सेवन गर्नुभएको छ, काठमाडौँ बस्नुभएको छ, बागमतीको किनारमा घुम्नुभएको छ, पशुपतिनाथको दर्शन गर्नुभएको छ भने कुनै तीर्थको दर्शन नगरेको भए पनि हजुरको मोक्ष हुन्छ। यो वचन हो मेरो महाराज। यसको मतलब तीर्थयात्रा नगर्नु भनेको चाहिँ होइन, मैले फेरि यो गलत अर्थ नलागोस्। तीर्थयात्रा गर्नुपर्छ, तीर्थाटन गर्नुपर्छ, तर सँगसँगै यो नियम पनि यहाँहरूले बुझ्नुपर्छ। बोलिए भक्तवत्सल भगवानको।
जय हो।
भस्मलाई अग्निवीर्य, अग्नि तेज भनिएको छ शास्त्रमा। जुन भक्तले भस्मको प्रयोग गर्छ भगवान शंकर उनीहरूसँग खुब खुब खुसी हुनुहुन्छ। र अर्को कुरा, चैतको पूर्णिमाको दिन, शिवरात्रिमा त सब व्रत बस्नुहुन्छ, यहाँहरूलाई थाहा नै छ। चैतको पूर्णिमाको व्रत दिन व्रत बस्दा पनि पाशुपत व्रत बस्दाखेरि खुब भगवानको कृपा हुन्छ। पशुपतिनाथका भक्तहरूले चैत महिनाको पूर्णिमामा पनि व्रत गर्नुपर्छ भनेर शास्त्रले लेखिएको छ। बोले भक्तवत्सल भगवानको। भगवान शिवको पूजा विधि म यहाँहरूलाई संक्षिप्तमा बताउँछु। भगवान शिवको पूजा गर्दा तिलको प्रयोग गर्न मिल्छ, घिउको प्रयोग गर्न मिल्छ, अक्षताको प्रयोग गर्न मिल्छ, सर्स्यु हुन्छ नि पहेँलो तोरी के, सर्स्युको प्रयोग गर्न मिल्छ। पहेँलोवाला सर्स्युको पूजन गर्नुपर्छ। र यदि यसो शत्रु नाश गर्नु छ अलिअलि, यहाँ अलि धेरै बैरीलाई यता नजर लगायो उता नजर लगायो भन्ने मान्छेले अलिकति सर्स्योले सेवा गर्ने, तोरीको तेलमा दियो बाल्ने। आजकल त बजारमा तेलको नाममा सब गडबड आउँछ, तिलको तेल भनेर के को आउँछ थाहा छैन महाराज। त्यसैले शुद्ध तोरीको तेल लिएर आउने, मिल्छ भने गाईको घिउ, अब त्यो त असम्भव जस्तै छ अहिले, गाह्रो छ, त्यसैले शुद्ध तोरीको तेलमा दियो जलाउने। र मैले अघि पनि यहाँहरूलाई निवेदन गरेँ, पुराणमा पनि कति कुराहरू दोहोरिएका हुन्छन्, फेरि त्यही कुराहरू दोहोरिएका हुन्छन्। पूजन विधि मैले भनिसकेँ। श्री गुरु गणेश, कुमार, नन्दी, अम्मा माता पार्वती अनि भगवान शिव। सिम्पल छ। भगवानलाई स्नान गराउने, स्नानपछि वस्त्र, वस्त्रपछि तिलक, तिलकपछि भोग, भोगपछि सेवा अनि आरती आदि गरेर पुष्पाञ्जलि गर्ने। यो हाम्रो नियम हो, हामीले जानेकै कुरा हो। कति कुराहरू हाम्रो भक्तिपथ प्रवेशिका जुन बाहिर उपलब्ध छ त्यो पुस्तकमा पनि यहाँहरूले त्यो पुस्तक बाहिर ढोकाको छेउमा पाइन्छ। भगवानको सेवा गर्ने सुन्दर सुन्दर नेपाली पदहरू नेपालीमै मन्त्रहरूलाई उल्था गरेर तयार गरिएको छ। यी सबै भक्तहरूलाई सहज होस्, पद, भजन, सङ्ग्रह, स्तोत्र आदि, विष्णु सहस्त्रनाम, गोपाल सहस्त्रनामदेखि लिएर सबै कुरा समेटेर लास्टमा 15 पेजमा भर्खरका बच्चाहरूले पनि अङ्ग्रेजीमा पढ्न सकुन्, अङ्ग्रेजीमा धर्मलाई बुझ्न सकुन् भनेर, फेरि बच्चाहरूले फेरि अङ्ग्रेजीमा भएको कुरालाई पाएको मान्दा रहेछन् हेर्नु आजकल। त्यही भएर इङ्ग्लिसमा पनि एउटै किताबभित्र हामीले राखेका छौँ। हजुरहरूलाई कसैलाई रुचि भयो भने यहाँबाट निस्किँदाखेरि भक्तिपथ प्रवेशिका लिँदा हुन्छ हजुरले। अत्यन्त उपयोगी पुस्तक बाहिर छ। र शिव महापुराणले के भन्छ भने, भक्तिहीन मनुष्यले गरेका सबै कर्म निरर्थक हुन्छन्। एकदम सजिलो, बुझ्नुपर्ने, जान्नुपर्ने, जीवनमा एप्लाई गर्नुपर्ने यो मन्त्र हो। भावो हि विद्यते देवो तस्मात् भावम समाचरेत। चाहे हजुर लक्ष्मीनारायणको भक्त हो, चाहे कृष्णको, चाहे सीतारामको, चाहे राधेश्यामको, हजुरले कसको सेवा गर्नुहुन्छ त्यो हजुरको कुरा हो। तर जसको सेवा गरे पनि त्यो सेवा भाव सहित हुनु पर्यो। न काष्ठे विद्यते देवो न शिलायाम कदाचन, भावो हि विद्यते देवो तस्मात् भावम समाचरेत। भगवान ढुङ्गाको र काठको मूर्तिमा, सुन र चाँदीको पित्तलको मूर्तिमा हुँदैनन्। त्यो त हामीले प्राण प्रतिष्ठा गर्ने हो। ईश्वर त भावको मूर्तिमा हुनुहुन्छ। हजुरको भाव निश्चल निर्मल छ भने मनमा हरिको स्वतः वास हुन्छ। भाव निर्मल छैन भने तावत सर्वम निरर्थकम, सब बेकार छ। सुन्नुभयो कुरा? टोकरीभरि पूजा गर्ने सामग्री छ, सफा छ टोकरी। अब आजकल त ऱ्यापिङ गरेको आउँछ, आजकल त अझ त्यो चाँदी जस्तो आउँछ एक खालको है, राइट टोकरी सजाएर एकदम श्रृङ्गार गरेर माला, बेलपत्र, सरस्यो, तुलसी, पूजाको टोकरी सजिएको छ, पूजाको थाली सजिएको छ, मन सजिएको छैन भने तावत सर्वम निरर्थकम, त्यो बेकार छ, त्यो निरर्थक छ, त्यो पूजा भगवानले स्वीकार गर्नुहुन्न। निश्चित छ, यो कुरा मान्नु। शिव पुराणले पनि हामीलाई यही कुरा सम्झाएको छ।
शिव पूजन पछि घरमा अनुष्ठान आदि गर्नुभयो भने हवन पनि गर्नु भनेको छ। 2 हात बाई 2 हातको अग्निकुण्ड बनाउनु या 4 हात बाई 4 हातको अग्निकुण्ड बनाएर हवन पनि गर्नु भनेर लेखेको छ। र जसरी कृष्ण झुला हुन्छ श्रावणमा, त्यसरी नै चैत्रको महिनामा भगवान भोलेनाथलाई झुलामा झुलाउनु भनेर लेखेको छ शिव महापुराणमा। शिवका भक्तले दान के के गर्ने, कुन कुन महिनामा गर्ने, यो पनि चर्चा छ महाराज। बोले माघमा घिउ र कम्मल दान गर्नु रे। के गर्नु रे? कि घिउ दान गर्नु रे कि कम्मल दान गर्नु रे? शास्त्रले नि मिलाएर भनेको हुन्छ कि अब जेठमा घिउ खाने मान्छे बिरामी होला भनेर माघमा गरेपछि त महाराज हामी ब्राह्मण त हुँदैनन् महाराज, हामी त 2-4 माना घिउ त यसै बचाइदिन्छौँ। हाम्रो कुरा होइन, अरू मान्छेको कुरा गरेको। तेजो गुरु होइन त, हो नि होइन? 1-2 माना घिउ त यो उमेरमा पनि जान्छ। वाह क्या बात। हर हर महादेव। आवाज आएन हजुर, यसरी भएन। हर हर महादेव। अझै आएन। नि घिउको एउटा कुरा याद आयो मलाई। घिउ बडा किमती वस्तु हो हुन त है। कन्जुसहरूको एउटा हास्य दृष्टान्त याद आयो। बाहिर पानी परिरहेको छ, त्यसै पनि दृष्टान्त सुनाइदिउँ, सुन्ने हो? कस कसलाई सुन्ने? ल हात उठाउँ त ल। वाह ल स्याबास। तीनजना साथीहरू रहेछन् कन्जुस, त्यहीमाथि खर्च गर्न भनेपछि डराउने। गाउँभरिकाले कुरा काटेछन्, भाइ तिमीहरू जस्तो लोभी यो गाउँमा कोही छैन, दुब्ला दुब्ला पातला पातला छौ, यत्रो पैसा कमाउँछौ, अलिकति घिउ खाने गर, जिउ पनि लाग्छ, तागत पनि आउँछ। घरमा बुढा भएका बाबा आमा छन् त घिउ कमसेकम उनीहरूलाई पनि खुवाऊ। यो कसैको जीवनसँग मेल खायो भने संयोग मात्र हुनेछ, यो कसैको कथा होइन नि। फेरि साँझ गुरुदेवले मलाई भन्नुभएको थियो कि नभन्नु नि, फेरि महाराज सब गडबड हुन्छ। यहाँ त म आनन्दले कथा भनेर जान्छु हजुर, अनि हाम्रा धेरै शिष्यहरू हुनुहुन्छ यहाँ, सबैले आफ्नो आफ्नो लाउनुहुन्छ। यो कुरा मलाई भन्नुभयो होला गुरुदेवले, अर्कोले त्यो त तँलाई होला, यो चाहिँ मलाई हो भन्छ महाराज। यस्तो छ यहाँ। अनि एक दुई दिनमा त रिपोर्टिङ घुमीफुरी मथीमा आउँछ महाराज, त्यसैले कसैलाई होइन ध्यान दिनु नि। तीनजना कन्जुस साथी गाउँले भने भाइ घिउ त खाने गर कमसेकम। साह्रै कुरा काटे लोभी भइयो भनेर जे पर्यो पर्यो घिउ किन्नु पर्यो भनेर एक पाउ घिउ किन्न भनेर बजार गएछन् तीनजनै। के किन्न भनेर? घिउ। एक एक पाउ घिउ किनेछन् हजुर, डिब्बामा राखिन्छन्, प्लास्टिकमा राखेछन्। किन थाहा छ? सबैले देखुन् हामीले किन्यौँ भनेर। प्लास्टिकमा राखेर एक राउन्ड गाउँको पुरा लगाएछन्। के छ यसो घिउ किनेर आएको भन्दै भन्दै सुनाउँदै सुनाउँदै गाउँभरिका सबलाई भेट्दै भेट्दै प्लास्टिकमा घिउ झुन्डाएकै छ, देखिएकै छ घिउ। गाउँ पुरा घुमेर आए, घरमा घिउ राखे, अब घिउ खान सुरु गरे। एक महिनापछि तीनजनाको फेरि भेट भएछ। कति महिनापछि? एक महिनापछि। अनि पहिलोले भनेछ, हो के छ तिमीहरूको घिउ सकियो कि सकिया छैन? हाम्रो त छ ठिकै छ, तेरो भन्न पहिला भनेछ। पहिलो मान्छेले भनेछ घिउ सकिएको छैन मेरो, एक पाउ घिउ लगाएको घरमा 5जना मान्छे छन्, अहिलेसम्म घिउ सकिया छैन। होइन मैले जानेको छु नि त बुद्धि, के गर्छस् भनेको। घरमा पहिला रोटी बनाइन्छ, सबका लागि रोटी बन्छ। बोले अँ बन्छ। रोटी बनाएपछि मैले माथि माथिका 5-6वटा रोटीमा हल्का घिउ लगाइदिन्छु, हल्का 5-6वटामा माथि माथिका, त त्यसैले काम चल्छ। सबैलाई घिउ लगाएको रोटी भनेर दिन्छु महाराज, सबैले खान्छन्। त घिउ लगाएकाको बिचमा नलगाएको रोटी राखिदिन्छु 2-3टा सबैलाई।
कसैले चारवटा रोटी खान्छ भने माथि घिउ लगाएको रोटी, तल सब त्यस्तै रोटी चलिरहेको छ। हेर मैले कति घिउ बचाएको थाहा पायो तिमीहरूले? अर्कोले भनेछ ए भनेपछि तेरो आधा डिब्बा भयो होला है भनेछ के अरे। आधा त एक पाउ घिउ लगाएको एक पाउको डिब्बा आधाभन्दा थोरै तल भयो होला भनेछ। ओहो धेरै खर्च गरेछस् भनेछ अर्कोले। धेरै खर्च? भने हँ मेरो त अझै आधा डिब्बा भन्दा नि माथि छ भनेछ। कसरी? सँगै घिउ किनेको। उसले के भन्छ थाहा छ? घरमा रोटी बन्छ, सब भोजन गर्न आउँछन्, रोटीको अगाडि सब रोटी बनेर राखिन्छ। अनि मेरो आमाले जाडोमा स्वेटर बुन्ने एउटा त्यो के भन्छ, सियो के भन्छ त्यसलाई, के भन्छ माताजी? कुरुस, कुरुस हो। त्यो कुरुस हुन्छ अरे नि हो, त्यो कपडा बुन्ने। त्यो कुरुस छ, सब जब आउँछन् रोटी खात लगाएर राखिन्छ अगाडि, अनि त्यो कुरुसलाई घिउको डिब्बामा चोबिन्छ, अनि सब रोटीमा एकै पटकमा यसरी लगाएपछि त्यो सब रोटीमा त घिउ पुग्छ एकैचोटिमा, अलिकति अलिकति त पुग्छ। कुरुस भिज्छ अनि एकचोटिमा यसरी सियो त्यो पछालेपछि अन्तिम रोटीसम्म पुग्छ, सब रोटीमा घिउ लाग्यो, घिउ आधा डिब्बा भन्दा पनि माथि छ। तेस्रोले भन्यो भाइ मेरो त अलिकति पनि कम भएको छैन, तर सधैँ घिउसँग माम खान्छु भनेछ। बा अलिकति कम पनि भएको छैन, घिउसँग माम कसरी खान्छौ भने के भनेछ भने सब भोजन गर्न सबैलाई नजिक नजिक बसाल्छु, तिमीहरूले ओरिजिनल घिउ किन्दैकै छौ, खाने बेला भएपछि डिब्बाको ढक्कन खोलिदिन्छु, महँगा बसाउँछ, ल घिउसँग माम खाएको सम्झेर खाऊ भन्छु, खान्छन् सबैले। सबैले खान्छन् महाराज, घिउ जस्ताको तस्तै छ। बोले भक्तवत्सल भगवानको।
जय हो।
आश्विन महिनामा खीर दान गर्नु रे, कार्तिकमा दीप दान गर्नु भगवान शिवलाई पनि। भगवान विष्णुका भक्तले जसले विशेष गरेर राधा कृष्णको उपासना गर्नुहुन्छ, कार्तिक मासको कथा सुन्नुहुन्छ, उहाँहरूले त दीपदान गर्नुहुन्छ। हाम्रो वृन्दावनमा पनि यमुनामा दीपदान गर्ने, काठमाडौँमा बागमतीमा दीपदान गर्ने चलन छ। शिवका भक्तहरूले विशेष गरेर कार्तिक महिनामा दीपदान गर्नुपर्छ। र जब पनि शिव भगवानको पूजन गर्नुहुन्छ, शिव महापुराणमा लेखिएको छ, दाहिने भागमा श्री गणेशको स्थापना गर्ने र देब्रे भागमा कुमारजीलाई स्थापना गरेर स्थापित गराएर पूजन गर्नुपर्छ भनेर श्री शिव महापुराणमा लेखिएको छ। यदि शिवलिङ्ग पाइएन भने, बडा मिठो कुरा छ, ध्यान दिएर सुन्नु। शिवको पूजा गर्न त मन छ, तर म भएको ठाउँमा शिवलिङ्ग छैन। जस्तै यति बेला हामीलाई संसारभरिबाट हाम्रा भक्तहरूले हेर्नुभएको छ, सुन्नुभएको छ। हिजो दिनेश गुरुले भन्दै हुनुहुन्थ्यो, मेरो अफिसले नै मलाई भन्दै थियो, भक्तिपथ मिडियाले पनि, कि महाराजजी संसारभरिबाट भक्तहरूले मेसेज गर्नुभएको छ। भारतका आसाम, दार्जिलिङ, सिक्किम, त्यसपछि अस्ट्रेलिया, युएसबाट, क्यानाडा, लन्डनबाट भक्तहरू धेरैले कि हामी कथा सुनेका छौँ, आनन्द लिएका छौँ भन्नुभएको छ। हिजो एउटी बुढी आमा माथि आएर मलाई के भन्नुभयो भने, यहाँ व्यासगद्दीको छेउमा आएर, गुरुदेव कति दिनपछि कथा सुन्न पाइयो, कत्रो दिन लगाउनु भयो कथा भन्न आउनु भन्नुभयो। यस्ती श्रद्धा उहाँ आमाको आँखामा आँसु टिलपिल थियो हिजो। त्यस्तो प्रेम गर्ने यहाँहरूको स्वभाव छ। यो दासलाई, यो बालकप्रतिको स्नेह सदैव हजुरहरूको यस्तै बनिरहोस्, यही कामना छ भगवान पशुपतिनाथसँग। सज्जनवृन्द, म निवेदन गर्दै थिएँ हजुरहरूसँग, यदि शिवलिङ्गको अभाव भयो भने हजुर विदेशमा हुनुहुन्छ, यात्रामा हुनुहुन्छ, जस्तै कसै कसैको नित्य सेवाको भाव हुन्छ, नियम हुन्छ। हुन त मैले अस्ति भनिसकेँ, शिव पूजनलाई नियममा मात्र बाँध्ने होइन, शिव पूजनलाई, शिव स्मृतिलाई, शिव भजनलाई, शिव स्मरणलाई नियमबाट स्वभावमा पुर्याउने हो भनेको हो कि होइन? नियममा मात्र बाँध्ने होइन, स्वभाव बनाउने।
शिवजीको स्मरण हाम्रो स्वभाव होस्। जस्तै बिहान उठेपछि तातो पानी पिउने स्वभाव भयो भने त जसरी पनि पिउँछ उसले, जहाँ गएर मागेर भए पनि पिउँछ। व्यक्तिले सबै कुरा बदलिदिन्छ, स्वभाव बदलिँदैन आफ्नो। त्यस्तै झैँ सब छुटोस् तर शिव नछुटुन्। शिवलाई आफ्नो स्वभाव बनाउनुहोस्, नियम बनाउने होइन। पछाडि बस्ने भक्तहरूको ताली खै? ओ पछाडि बस्नेको, ताली ओन डिमान्ड महाराज। यो डिमान्ड गर्नुपर्छ कहिले कहिले। कति बेला यता दान गर्नुहोस् भनेर डिमान्ड गर्नु पर्यो। सचिवालयमा जानुहोस्, मानव सेवा फाउन्डेसनमा आमाको घर, छोरीको घरमा आमा बुवा हुनुहुन्छ, मामाको घरमा हाम्रा भाइ बहिनी हुनुहुन्छ, उहाँहरूको सेवा गर्नु छ, भवन निर्माण गर्नु छ। त कति बेला दान ओन डिमान्ड, कति बेला ताली ओन डिमान्ड। यही मस्ती छ बाबा पशुपतिनाथको काखामा। मैले सुरुको दिन भनेको थिएँ, यो कथा केवल कथा होइन, यो त हजुर र म मात्रै आनन्द लिएको होइन, यो त भोले बाबाको काखमा बसेर, जसरी मैले भने घरमा आफ्ना मातापिता या अभिभावकको कुनै प्रसङ्ग जब बच्चाले सुनाउँछ कि अस्ति बुवाले यस्तो गर्नुभएको थियो, अस्ति बुवा यस्तो भन्दै हुनुहुन्थ्यो, त आफ्नो कुरा आफ्ना बालकको मुखबाट जब अभिभावकले सुन्नुहुन्छ त अभिभावकलाई बडा आनन्द आउँछ, हाँस्नुहुन्छ, हो कि होइन? हजुरहरूको बच्चाले हजुरहरूको वर्णन गर्यो भने हाँसो लाग्छ कि लाग्दैन? आनन्द आउँछ कि आउँदैन? बस बस हामीले पनि त्यही गरेको हो। भोले बाबाको चरणमा बसेर उहाँको कथा उहाँलाई नै सुनाएको हो। मैले एकदमै संक्षिप्तमा लगेर कथालाई बीच मार्ने प्रयास गर्दैछु। नैमिषारण्यबाट ऋषिगणहरू काशी प्रस्थान गरेर शिव तेजको दर्शन गर्नुभएको प्रसङ्गहरू यहाँ आउँछ, मेरु पर्वतको प्रसङ्ग आउँछ र सूतजी प्रस्थान गरेको प्रसङ्ग आउँछ, साथमा शिव महापुराणको महिमा छ। बुझ्नुपर्ने कुरा के छ भने शिव पुराण शिव भक्तहरूका लागि अमृत। जो राधा कृष्णको उपासक हुनुहुन्छ, जो लक्ष्मीनारायणको उपासक हुनुहुन्छ, जो सीतारामको उपासक हुनुहुन्छ, उहाँहरूका लागि पनि शिव कथा परम अमृत हो। किनभने शिवजी परम वैष्णव हुनुहुन्छ। शिवको स्वभाव हरेक वैष्णवमा हुनुपर्छ। वैष्णवानाम यथा शम्भु भनेर श्रीमद् भागवतले पनि भनेको छ। वैष्णव कस्तो हुनु भन्दा शिव जस्तो हुनु। शिव वैष्णवहरूमा अग्रगण्य छन्। शिवको जुन भाव छ त्यो भाव सबमा हुनुपर्छ। त्यो हुनका लागि, शिवको भाव आउनको लागि हामी पहिला शिवमय बन्नु पर्यो। यो चित्त स्थिर हुनु पर्यो। योगको द्वारा चित्तका वृत्तिहरूलाई रोक्नु पर्यो। सज्जनवृन्द, निवेदन मात्र के गर्न खोजेको भने योग भनेको केवल उफ्रिने, दौडिने, कुद्ने, बिहान गर्ने व्यायाम होइन। भगवद् गीताले के भन्छ भने योगश चित्तवृत्ति निरोधा, जेद्वारा हजुरको चित्तको चञ्चलता स्थिर हुन्छ त्यो योग हो। अर्को शब्द छ बडा प्रसिद्ध, समत्वम योग उच्यते। जब सबमा समभाव प्रकट हुन्छ तब व्यक्ति योगी बन्छ, तब व्यक्ति भगवान शिवको बन्छ। महाराज, शिव पुराणमा भनिएको छ, एतत् शिव पुराणम हि शिवस्य अति प्रियं परम भुक्ति मुक्ति प्रदम ब्रह्म सम्मितम भक्तिवर्धनम। यो जुन शिव पुराण छ भगवान शिवको अति प्रिय छ, साथमा भुक्ति र मुक्ति दुवै दिनेवाला छ। एतत् शिव पुराणस्य वक्तुः श्रोतुश्च सर्वदा सगणः ससुतः साम्बः संकरोतु सशंकरः। के भनिएको छ थाहा छ? शिव पुराणको विराममा जसले शिव पुराण वाचन गर्छ, जसले शिव पुराण श्रवण गर्छ, ती व्यक्ति आफ्नो समूह, आफ्नो परिवारजन सहित भगवान शिवलाई प्राप्त हुन्छ र भगवान शिवले उसको कल्याण गर्नुहुन्छ। बोले शिव महापुराणको। सज्जनवृन्द, बुझ्ने कुरा के छ भने पुराणमा धेरै कथा छन्। हाम्रो स्मरण शक्ति धेरै कथालाई समेट्न सक्ने छैन, कमजोर छ। आज सुनेको कति त्यही बिर्सिसक्यो, भर्खर गुरुजीले भन्नुभएको नि भुलिसकियो कति कुरा। त बुझ्ने कुरा के हो, शिव पुराणको सार के हो, त्यो बुझ्नु जरुरी छ। सज्जनवृन्द, यो जगत शिवमय छ, मैले भनिसकेँ। शिव पुरुष हुन्, यो जगत प्रकृति हो, यो पृथ्वी छन् नि, प्रकृति हुन् नि। र शिवकै अंश हामी सब हौँ, ईश्वर अंश जीव अविनाशी। र शिव बिना यो जीवन कसैले कल्पना गर्न सक्दैन। मैले प्रथम दिवस यहाँहरूलाई भगवान शिवका अनेक लीलाहरू श्रवण गराएँ, शिवलिङ्गको पूजनको विधि आदि सुनाएँ र अनेक कथा प्रसङ्गहरू हामी सती चरित्र आदि, माता पार्वतीको चरित्र, भगवान गणेश कार्तिकेयको चरित्र, वृन्दाको पावन चरित्र हामीहरूले सुन्दै सुन्दै आज हामी एकादश दिवसको विश्राममा आएका छौँ। शिव पुराणमा 24,000 श्लोक छन्। यति धेरै श्लोकहरूको व्याख्या गर्न यति कम समयमा सम्भव छैन। 7 संहिताले सजिएको शिव पुराणका ती 24,000 श्लोक मध्ये केही केही सार तत्त्व मैले यहाँहरूलाई श्रवण गराएँ। मैले पुरा पूर्ण पुराण सुनाएको छैन हजुरलाई, किनभने त्यो सम्भवै छैन। तर सार सार व्यक्तिले अब मैले भनौँ एक कुँडे दुध पिउन नसक्ला, तर माथिको तर त खान सक्छ नि, अलिकति हुन्छ होइन त? त्यस्तै झैँ यो सार सार तत्त्व मैले यहाँहरूलाई सुनाएँ र जति मेरो यो बुद्धिले भेट्यो, सानो बुद्धिले, त्यति म प्रयास गरेँ। म मात्र के भन्न चाहन्छु भने शिव बिना हाम्रो अस्तित्व छैन। यो श्वास नै शिव हो। मैले पटक पटक भन्छु, सधैँ भन्छु, शिव भएनन् भने यो शरीर शव हुन्छ, यो शव अस्तित्वहीन हुन्छ। शिव छन् र हाम्रो अस्तित्व छ, शिव भएनन् भने हाम्रो कुनै पनि अस्तित्व हुँदैन। यहाँहरू सबैमाथि भूत भावन भोलेनाथको कृपा बनिरहोस्, मेरो मंगलमय शुभकामना छ।